A different voice of Nepal. FarakSandesh.com.
इँटाको भारी बोकी माइतमा पनि त्यही त हो नि, भनेको जस्तो हुँदैन नि त, माइती पनि दुःखी नै छ। इँटो बोकेर मैले आफूले जे मन लाग्छ त्यो खाँदै बस्दै गर्ने, मैले घर गएर भन्नु त सक्दिनँ नि त। अब सासु ससुरा पनि कमाएर दिने मान्छे छैन, त्यही भएर म माइती जान्छु, माइततिर काम पाउँछ, माइततिर काम पाउँछ, जे पनि गरेर खान्छु भनेर उतै गएर अब उतै बसेँ। त्यति गरेर बस्यो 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 बल्ल बल्ल।
पढाएको हो मम्मी, हजुरबुवा सबैले पढाउनु भयो है। मम्मीलाई के गर्ने? मम्मी दुःखमा हुनुहुन्छ, मम्मीलाई माया।
म भूकम्पपछि
भूकम्पपछि जानुभयो। तपाईँ बाध्यता थियो तपाईँलाई बाहिर जाने, छोराछोरीलाई पढाउनको निम्ति भनेरै तपाईँ बाहिर जानुभयो होला। त्यति बेलासम्म तपाईँको श्रीमानको कन्ट्याक्ट थियो जाने बेलामा? यो कुरा गरौँ अहिले।
त्यतिखेर त त्यो केटी छुटेपछि पछि कतार पठायो, फेरि अर्कोसँग लाग्यो नि त। दाइको घर यता उसमा बारा जिल्लामा फुपू, ठुली फुपूको उयो हाम्रो उयो हुन्छ तामाङको बालबच्चा भए पनि एउटा चारधाम भन्ने हुन्छ, त्यो चारधाम नमारिकन बिहे छिनेको हुँदैन। त्यतैखेर पनि फुपूको बिहेमा पठाइदिएको थियो। फुपूको बिहेमा पठाउँदा त्यहाँ पनि एउटा केटीसँग लागेको रहेछ। त्यो केटीसँग लागेर पनि धेरै दुःख दिएँ। अनि भएन अब यसलाई राख्नु हुँदैन नेपाल भनेर सुध्रिन्छ कि भनेर विदेश पठाएँ। विदेश पठाएर पनि राम्रो भएन, पठायो।
श्रीमानलाई विदेश पठाउनु भयो,
माइतीबाट माइती घर धितो राखेर माइती पठाइदियो, अनि विदेश पठाइदियो, कतार पठाइदियो। अनि ऋण पनि तिर नतिर भइरहेको थियो त्यसले। अनि त्यहाँबाट विदेश गएर फेरि अर्कोसँग
विदेशमै गएर अर्कोसँग लागेछ।
लाग्यो। खर्चहरू पठाएन, ऋण चाहिँ तिर्दियो जसो तसो, खर्चहरू खासै दिएन। दुईवटा नानी म आफैले अब आइन्जेल त यो पनि स्कुल हाल्ने भइसकेको थियो, मैले काम गर्नुपर्ने थियो। ऊ जाँदाखेरि मलाई कारखानामा बसेको थिएँ, 35,000 ऋण छोडेर गएको, त्यो ऋण म आफूले तिरेँ। दुईवटा नानी यो दुध खायो भने यो भुइँमा हुन्थ्यो, यो सुत्यो भने यो खाएको हुन्थ्यो, त्यस्तै गरी काम गरेँ। अनि फोन गर्थ्यो कहिलेकाहीँ, फोन गर्दाखेरि अब समस्याको कुरा त गर्नु पऱ्यो, आफ्नो बुढो त्यो पनि खर्च ल्याऊ भनेर मैले कहिल्यै भन्न सकेन त्यसलाई। मैले माया गर्थेँ नि त, यस्तो छ नानीहरूको फिस तिर्न अलिक गाह्रो भइरहेछ यति मात्र भन्थेँ मैले, ल्याऊ भन्न सक्थेन। त्यति भन्दाखेरि चाहिँ तेरो नानीहरू र तेरो पेट त आफूले पाल, मलाई नभन, मेरो हिसाब गरेर खान्छु त तेरो हिसाब गरेर खा चाहिँ भन्थ्यो, त्यस्तै भन्थेँ। अनि
तपाईँले ऋण दान गरेर माइतीबाट लिएर चाहिँ विदेश पठाउनु भएको श्रीमानले त्यस्तो भन्नुभयो,
माइती घर धितो राखेर पठाएको,
घरै धितो राख्नु, माइती घरै धितो राखेर पठाउनु।
माइतीमा पनि खासै छैन नि त, त्यही घरेटी मात्र छ, घरेटी पनि धितो राखेर अब छोरीलाई गरेर देला नि त भनेर त पठाएँ नि। त्यस्तो गरी पठाएको बुढो राम्रो गरेन। अनि फेरि एउटा अर्को सुनमाया भन्ने केटीसँग लागेको रहेछ। त्यो पहिला केटीबाट छुटेर दाइको घरतिर बारा जिल्लामा जाँदाखेरि सुकुमाया भन्नेसँग लाग्यो। त्यहाँबाट पछि विदेश पठाएर सुनमाया भन्नेसँग लाग्यो। सुनमाया भन्नेसँग लागेर चाहिँ भेटघाट पनि भयो, उनीहरू बस्यो सँगै पनि। तर मलाई चाहिँ काममा गएको भन्थ्यो, उनीहरू बस्यो सँगै। अनि पछि मैले फोन गरेर त्यो केटीले उठाएको भएर बिहे गरेर बसेको छ हामी, अब तिमीले फोन नगर, तिमी को हो भने मलाई उल्टै थर्कायो। तिमी को हो र भने, फल्नाको तिमी को हो भन्दाखेरि म उसको बुढी हो भने, कहिलेदेखि बुढी भयो भनेको, अनि यति यति दिन भयो, यति भयो, म कुवेतबाट आएको चाहिँ भन्थ्यो त्यो केटीले। अनि अब पछि चाहिँ म पनि त त्यसकै त बुढी हो भने छुट्यो।
त्यो केटीसँग पनि छुट्यो पछि।
मैले भनेँ नि त म पनि त्यसको बुढी हो, बच्चा छ, अनि तिमीले कसरी सँगै बस्यो, तिमीलाई के भनेर बस्यो भन्दाखेरि बिहे भएको छैन भन्थ्यो।
त्यसपछि कतारबाट कहिले फर्किनु भयो? एक रुपियाँ पनि नकमाएर फर्किनु भयो कि कहिले फर्किनु भयो?
ऋण तिर्यो, अनि यस 40-80 हजार ल्याएको थियो, त्यो पैसा ऊ आफैले खाएर सक्यो। जाँड खाने, रक्सी खाने, अनि दुईवटा सिम चलाएको रहेछ, लुकाएर बोकेको रहेछ।
त्यसपछि उहाँ आउनुभयो, त्यसपछि तपाईँ चाहिँ कति बेला चाहिँ विदेश जाने निर्णय गर्नुभयो? त्यसपछि तपाईँले सहनै नसक्ने पीडा भएपछि, खर्च नधान्ने सक्ने भएपछि तपाईँ विदेश जाने निर्णय गर्नुभयो।
निर्णय मैले त अब ऊ नआउँदादेखि नै लिइसकेको, जान्छु जान्छु चाहिँ भनेको। मेरो नागरिकता उसले बनाइदिएको थिएन, बिहे दर्ता थिएन। अनि मैले अब तिमी आएपछि मेरो नागरिकता बिहे दर्ता बनाइदेऊ, छोराछोरीको जन्म दर्ता बनाइदेऊ, मेरो लागि म आफै कमाउँछु भन्ने विचार गरेँ। त्यसो भन्दाखेरि तिमी विदेश जानै पाउँदैन, म बनाएरै दिँदैन भन्थ्यो। किन दिँदैन, मेरो नबनाइकन यिनीहरूको बन्दैन र त नि जसरी पनि बनाइदिनु पऱ्यो, जसरी पनि तिमी जति सँगसँगै हिँडे पनि म तिम्रो हो, तिमी मेरो हो, मैले त्यो भनेँ। सुध्र अब नबिग्र, जति बिग्रिनु बिग्रिसक्यो सुध्र भने मैले। आएर पनि कति भने सुध्र नबिग्र, दुईवटा बच्चाको भविष्य हेर, पहिला कुरा त मैले अब त्यति निकाल्दैन पनि, निकालेको छैन पनि, तिमी आफै मैले खानासाना बनाइदिँदाखेरि तिमी आफै मलाई नै त्यही खानाले घोप्ट्याउने, तिमी आफै निहुँ खोज्ने, केटीको कुरो तिमी आफै निकाल्ने त हो, त्यो कुरो छोडिदेऊ, सुध्र, बिग्रेर पनि मान्छेले राम्रो भन्ने होइन, आजसम्म त बाहिर कुरा निस्केको छैन, निस्किसकेपछि बेइज्जत हुन्छ, त्यो भन्नु थालेँ। मैले पनि मानेन। त्यो कुरो निकाल्यो भने किचकिच गऱ्यो भन्थ्यो सम्झाउँदाखेरि।
त्यति बेला घरमै हुनुहुन्छ सबै दुवैजना?
विदेशबाट आएर
उहाँ आएर घरमै,
यहाँ उसमा जोरपाटी ओह्रालोमा थिएँ, यहीँ थिएँ जोरपाटी ओह्रालोमा थिएँ।
तपाईँ यहाँ हुनुहुन्थ्यो त्यति बेला?
भूकम्प आउँदा त्यहीँ थिएँ। अनि त्यो भूकम्पपछि चाहिँ त्यो केटी फर्केर आएछ साउनको बेलामा। अनि चाहिँ सँगै बसेँ। भूकम्प आयो भनेर हामी त गाउँघर गयो नि त, त्यो पनि गयो जान त, फर्केर आएर सँगै बस्यो उनीहरू।
त्यसपछि के भयो?
त्यसपछि केटी मसँग बोली, मैले फोन गर्दाखेरि सिमै फेरेको रहेछ। अनि फेरि ऊ मामा बुवाको कान्छा साला उहाँसँग चाहिँ नयाँ नम्बर मिलिसकेको रहेछ, नयाँ नम्बर उहाँले दिनुभयो मामाले कान्छाले। अनि त्यहाँबाट अहिले त यो नम्बर चलाएको छ, यो नम्बरमा फोन गर न भन्यो। मैले नम्बर खोजेँ नि त, यति भइसक्यो कन्ट्याक्ट छैन, स्विच अफको स्विच अफ छ, अर्को चलाएको छ भनेको त छ नि, छैन र तिमीसँग भने छैन भने ल यो नम्बरमा फोन गर, उसले यो चलाएको छ भन्यो। अनि त्यो नम्बरमा फोन गर्दाखेरि केटीलाई दिएछ। केटीले बोल्यो, केटीले बोल्दाखेरि म यसको बुढी हो, तिमीले कल नगर, तिमी को हो भने सिकायो होला सायद, तिमी को हो भन्यो। अनि तिमी को हो भन न भने मैले आफ्नो बुढाको नम्बरमा अब केटीको बोलेपछि त तिमी को हो भन भनेको, म छेवाङको बुढी हो भने। सायद त्यो केटीको नाम त निकाल्दा त उसलाई अप्ठ्यारो पर्ला, मलाई त पीडा पऱ्यो पऱ्यो, उसलाई नपरोस् भन्ने मेरो पनि भावना छ। ऊ पनि बिहे गरिसकेपछि उसँग छुट्यो होला। अनि त्यति भनेर पनि बस्यो उनीहरू, अझै पनि 2 महिनासँगै बस्यो।
एउटा हामी छोटकरीमै कुरा गरौँ, धेरै कुराहरू गर्दाखेरि सकिँदैनन् पनि। त्यसपछि तपाईँ त 4 वर्ष विदेश बस्नुभयो, अहिले 4 वर्षपछि आउँदै हुनुहुन्छ। तपाईँ विदेश जाने चाहिँ कति बेला जानुभयो त्यो कुरा अहिले गरौँ।
म भूकम्पको 2072 साल कार्तिकको 1 गतिको फ्लाइट थियो, त्यही
त्यति बेला जानुभयो, त्यति बेला सल्लाहले विदेश जानुभयो अथवा तपाईँ आफ्नै तरिकाले विदेश जानुभयो?
सल्लाह। फेरि त्यो केटीबाट छुटेर मसँगै आयो नि। आएपछि त अब मेरो त बालबच्चा छ, मैले त अब सम्झाउने
विदेशमा आयो, सबभन्दा सुरुमा गाउँमा एउटा केटी, त्यसपछि विदेशमा अर्को केटी, त्यसपछि यहाँ अर्को केटी, 3वटा केटीसँग उनले सम्बन्ध राखिसक्यो लगभग तपाईँलाई देख्दा देख्दै।
एउटासँग त त्यो मामाको बुहारीसँग त झगडा पनि भयो।
ठिक छ, त्यो कुराहरू भयो। त्यसपछि तपाईँ सल्लाहसँग सुध्रेर विदेश पठाउनु भयो।
दुईजनासँग लाग्दा चाहिँ विदेश पठाएको बिग्रियो, अब अझै पनि सुध्रोस् न भने।
त्यसपछि तपाईँ विदेश जाने बेलामा चाहिँ
म विदेश जाने बेलामा त अब सुध्र, ऊ पनि सुध्रिन्छु त भन्ने मुखले राम्रो राम्रो सल्लाहको साथ म पनि जान्छु तिमी पनि जाने, अनि आफ्नै कमाइले सानो झुपडी बनाउँला, त्यसमै रमाउँला भन्ने हिसाबले हिँडेको।
सल्लाहका साथ गएको।
मेरो सल्लाह त्यस्तो, उसले पनि ल नै भन्थे। अनि त्यही भएर
अनि तिमी विदेश गइसके पछाडि भएका कुराहरू सुनाउ।
तपाईँको त्यसपछि विदेश जाने त सँगै जाने तपाईँले भिसा लाउनुभयो, तर उहाँ किन जानु भएन विदेश?
उहाँको छिटो भिसा आएन, फेरि चक्कर पनि चलिरहेको रहेछ, अनि आएको भिसा पनि छोड्नु पऱ्यो पछि।
आएको भिसा पनि त्यसपछि जानु भएन। तपाईँ चाहिँ जानुभयो, तपाईँ दुवै जानुभयो।
भिसा म गएर 1 वर्षपछि उसको भिसा लागेको।
पहिले तपाईँ गइसकेपछि त्यसपछि तपाईँसँग कन्ट्याक्ट भयो कि भएन श्रीमानसँग?
भइराख्यो, त्यो पैसाहरू पठाइराखेँ।
तपाईँले पैसा पठाउनु भयो उहाँलाई, कति वर्षसम्म र कति पैसा पठाउनु भयो अहिलेसम्म तपाईँले थाहा पाएको अनुसार उहाँलाई?
पैसाको हिसाब त राखेन कि आफ्नो,
हिसाब राख्नु लगभग हुन्छ नि तपाईँले मैले यति जति पैसा पठाएँ होला भन्ने कुरा।
धेरै त उसले चलाएन, म त्यसरी धेरै त भन्न सक्दिनँ, झुट बोल्न जान्दिनँ सक्दिनँ हो। धेरै भन्नाले उसले चलायो होला 1 लाख त्यस्तै 80,000 जति चलायो होला।
1 लाख जति उहाँले लानुभयो। त्यो पैसा छोराछोरीहरूका लागि भनेर तपाईँले पठाउनु भयो कि तपाईँले चाहिँ श्रीमानकै लागि भनेर पठाउनु भयो?
छोराछोरीको लागि पठाएको, अब छोराछोरीको फी नतिर्ने, माइतमा थियो बोर्डिङमा हालेको, फी नतिर्ने, जाँड रक्सी खाने, त्यो माइततिरै लालीपप जेलीपप भन्ने नाम केटीहरू थियो, त्यतैतिर लाग्दै हिँड्थे अरे। अनि त्यहाँबाट त्यहीँबाटै नाम
तपाईँको श्रीमान माइतमै बस्नु भएको थियो?
यिनीहरू उता थियो, त्यहाँ पनि गएर बसेछ। एक महिना जति बस्यो भन्छ नि।
कति बस्नुभयो फेरि? त्यस 1 वर्षसम्म तपाईँको कन्ट्याक्ट भयो। अब कन्ट्याक्ट हुन छोडेको चाहिँ कति भयो? पहिलाका कुराहरू जति तपाईँले पीडा पाउनुभयो त्यो पीडाहरू तपाईँको भनिसाध्य छैनन्, किनभने दर्शकहरूले देखिसक्नुभयो। छोटकरीमा हामीले कुरा गर्नुपर्दा र उहाँसँग अहिले चाहिँ कन्ट्याक्ट नभएको कति भयो? अहिले पछिल्लो समयमा चाहिँ 4 वर्ष तपाईँ उतै बस्नुभयो, 1 वर्षमा पैसा नै पठाउनु भयो, त्यसपछि तपाईँले चाहिँ कति भयो उहाँसँग नबोलेको र बोल्दासम्मका कुराहरू के के भए? तपाईँलाई धम्क्याउने कुराहरू पनि भए अथवा तपाईँले पैसा कतिसम्म पठाउनु भयो, त्यसपछि किन पैसा पठाउनु छोड्नुभयो, छोराछोरीलाई त्यसपछि कहाँ कहाँ पठाउनु भयो, त्यो बारेमा भन्नुहोस् न अलिकति।
त्यही धम्की त बिहे नगर्दा पनि आइरहेको थियो, उसले बिहे नगर्दा कि त मलाई पैसा देऊ कि म बिहे गर्छु, तिमीले पैसा दिइराख्यो भने म बिहे गर्दिनँ, नभए म बिहे गर्छु भनेर धम्की दिन्थ्यो। त्यही भएर पनि दिनु पऱ्यो मैले त, आफ्नो बुढाले जानी जानी ल्याउँछु भनेको त सक्दिनँ हेर्नलाई। अनि त्यही भएर बिहे नगरिन्जेल पनि दिइराखी, बिहे गरिसकेको चाहिँ कहिले 73 सालको
बिहे गरेको भने तपाईँलाई कति बेला थाहा भयो?
बिहे गरेको, 73 सालको फागुन 9 गते थाहा भयो।
तपाईँलाई थाहा भयो बिहे गरेछ भन्ने।
हजुर।
को केटीलाई चाहिँ बिहे गरेछ त्यसपछि?
त्यसपछि त्यही मकवानपुरकै वारिपारीको केटी, त्यो 3 नम्बरको होला होइन केटी, अहिलेको
सिलगढी
त्यो सिकरगढीको भन्ने सुनेको छ है।
एक नम्बर एक नम्बर।
यो ठाउँको चाहिँ छोरी भन्नेमा मलाई त्यति याद छैन।
हेटौँडाकै हो
जे होस् त्यतिको केटी बिहे गर्यो भने तपाईँलाई थाहा पाउनुभयो।
पाएँ। त्यो पनि
तपाईँले थाहा पाएपछि चाहिँ केही एक्सन ल्याउनु भएन, केही भन्नु भएन? तपाईँको पीडा मनको एउटा नारीमाथि नारी आउँदाखेरि
भन्यो, नन्दा त नन्दाकै बिहे हो, नन्दालाई नै कल गरेँ, उसको कल त लागेन नि त, उसको कल लागेन, मान्छे घरमै रहेछ, केटी लिएर आएको रहेछ। नन्दालाई फोन गरेको, दाइले त एउटा केटी ल्याएको छ, हामीलाई त घरमा ल्याउँदा त चेली भनेर ल्याएको, भरे त सँगै बस्छ, एउटै थालमा खान्छ, खोइ बुझ्नै सकेन भाउजू भनेर उसले सिधै भने। अनि साथी होला नि त भने, साथी त कहाँ एउटै ओछ्यान सुत्छ भने फेरि नन्दाले यस्तै भने। अनि त्यहाँबाट चाहिँ मैले अब दाइलाई देऊ, दाइसँगै बोल्छु भने। अनि त्यहाँबाट फेरि नन्दाको मोबाइल के गयो पनि, ऊ पनि सिँगार पटारमा थियो होला। अनि मैले बुवालाई फोन गरेँ। बुवालाई फोन गरिसकेपछि चाहिँ ऊ पनि रहेछ बुवाहरू सँगसँगै। उसँग बोल्दाखेरि चाहिँ सुरुमा त मैले अब एकैचोटि गाली गरेन, के गर्दै हुनुहुन्छ भन्दाखेरि अब यसै भान्सातिर काम गर्दैछु, बिहेको बेलामा जन्ती आउँदैछ भने जस्तो कुरा गरेँ। अनि को को छ त भनेको जन्तीमा धेरै मान्छे छ भने। अनि यस्तो यस्तो सुनेको छ त हो अरे, होइन कसले भनेको, त्यहाँ हुने दुनियाँले भनिरहेको छ यस्तै भने मैले। त्यहाँ हुने दुनियाँले नाम त नल्याऊ भनेको छ, नन्दालाई कराउँछ भनिरहेको छ उसले, मलाई पिट्नु सक्छ भाउजू, मेरो नाम नल्याऊ भनिरहेको छ। अनि त्यहाँ हुनेले भनिरहेको छ त तिमीले झुक्क्याउनु पर्छ भने, हो त नि मैले ल्याएको हो भने। पछि चाहिँ दुई तिनचोटिमा अब ल्याइसकेपछि ल्याइसक्यो भन, नढाँट, ल्याइसकेपछि ढाँटेर पनि काम छैन, बरु त्यो केटीलाई मसँग बोल्न देऊ भनेको दिएन बोल्नलाई। अनि त्यहाँबाट म रुएर बसेँ एक महिना जस्तो, खान पनि सकेन, टेन्सन धेरै भयो, पिर मात्र भयो, कामहरू पनि भुल्न थालेँ, त्यहाँको काम भुल्न थालेपछि त्यही त नि अर्काको ठाउँमा अलिकति मिस्टेक हुनु हुँदैन, गाली गरिहाल्छ। तर त्यहाँ छोरी चाहिँको काम गर्ने आउँथ्यो हप्तामा एकचोटि, त्यसले चाहिँ भनिदिन्थ्यो यस्तो परिरहेछ यसलाई, त्यही भएर यसले मिस्टेक गरेको भने उनीहरूले पनि बुझ्न थाले, बिस्तारा गर हतार नगर भनेर उनीहरूले बुझ्न थाले। अनि पछि चाहिँ
त्यति बेलाको पीडा सम्झिँदाखेरि तपाईँलाई कस्तो भयो? त्यो जुन तपाईँले त्यस्तो पीडा पाउनुभयो तपाईँलाई धेरै,
म त रुएर बसेँ। त्यहाँको आमाहरूले पनि जे नहुनु भयो, अब तिम्रो बच्चा तिमीसँग राख, कमाऊ खुवाऊ, नरु, गएपछि तिमीले जे गर्नु छ गर भनेर सम्झाएँ। नभए म आउने भने कोसिस गरिरहेको थिएँ। गएर पनि के गर्छ, सब अर्काको भइसक्यो भन्ने कुरा गरेँ। हुन पनि हो, नानी बाबुहरूको लागि अब हेर्नै पर्छ भनेर बसेँ। त्यहाँबाट बस्दा बस्दा अनि बिरामी भएँ, त्यही पिरले पनि होला बिरामी भएँ। अनि औषधिहरू गर्दै खाँदै नाकको पनि साइनस भन्थ्यो भन्नु चाहिँ, नाक बन्द हुने, मासु पलाउने, अनि यो गन्धहरू केही मन पर्नु नहुने, धुलोहरू पर्नु नहुने, सेनको बास्ना अहिले नि पर्नु हुँदैन, सब्जीको बास्ना पर्नु हुँदैन। त्योहरू पऱ्यो भने चिलाउँछ अनि हाँच्यो आउँछ, तप तप पानी चुहिन्छ। त्योहरूको दबाई गर्दै बसी अहिले अलिक कम भएको छ। फेरि कुनै सुई हालेर दबाई हालेर एक महिना जति राम्रो हुन्छ, फेरि बल्झिहाल्छ।
एउटा बिरामी हुनुहुन्छ, तपाईँ डिप्रेसनमा पनि गएँ भन्नुभयो, केही थाहा पाउँदिनँ पनि भन्नुभयो, पीडा तपाईँलाई धेरै छ, यो भनी साध्य नै छैन। धेरै कुराहरू जति गर्दा पनि यो कुरा लम्बिँदै जान्छ र एउटा नारीमाथि नारी तिन चारजना नारी।
A different voice of Nepal. FarakSandesh.com.